काठमाडौँको बीचमा एउटा पुरानो तर धेरै कथाहरू बोकेको घर थियो। बिहानको पहिलो घाम पुरानो घरको झ्यालबाट भित्र पस्यो र सबैभन्दा पहिला कुसुमको घुँडामा झिलिमिली पार्यो। ती घुँडा जसले अब उनलाई चल्न नै दिँदैनथे, ती घुँडा जसले उनको जीवनको सबै स्वतन्त्रता खोसेका थिए, तर पनि उनको मनको बल भने कहिले कम गरेका थिएनन्। कुसुम त्यही कोठामा दिन बिताउँथिन्, खुट्टामा तेल लगाउँदै, पीडा सहँदै, तर आफ्नो परिवारलाई हेर्दै बस्थिन्। उनी आफ्नो छोरा भुवन, बुहारी मीरा र नातिनी आयुष्मासँगै एउटै घरमा बस्थिन्। कान्छो छोरा बुहारी भने विदेशतिरै बस्थे। यो घर, यो पुरानो इँटाको घर जहाँ एकचोटि धेरै हाँसो र खुसीका साँझहरू बितेका थिए, अहिले त्यस्तै शान्त थियो। तर त्यस शान्तिमा केही तनाव पनि थियो। सायद त्यो शान्ति कुनै आँधीको पूर्व सूचना थियो। झ्याल बाहिर सडकमा गाडीको आवाज, बच्चाहरूको खेलकुद र पसलेहरूको आवाज आइरहेको थियो। कुसुमको कोठाभित्रको समय भने जम्मै थामिएको जस्तो थियो। उनी बस्थिन् र सोच्थिन्, कहिले आफ्नो जवानीका दिनहरू, कहिले आफ्नो पतिसँगको बिताएका क्षणहरू र कहिले यो अनिश्चित भविष्य। भुवन र मीराको बिहे भएको 6 वर्ष भइसकेको थियो र सुरुका 5 वर्षसम्म कुसुमले नै यो घरको सबै जिम्मेवारी सम्हालेकी थिइन्। तर बिहेको तेस्रो वर्षमा एक दिन मीराको धैर्यको बाँध फुट्यो। त्यो दिन मीराले आफ्नो माइतीबाट ल्याएको मसलाले आलु परवलको तरकारी बनाएकी थिइन्। साँझ खाना खाँदा कुसुमले एक टुक्रा मुखमा हाल्ने बित्तिकै अनुहार बङ्ग्याइन् र भनिन्, के हो यस्तो नमिठो?
मीराको मुटु धड्कियो। आमा, मैले नयाँ तरिकाले बनाएको हुँ। मेरो माइतीमा यो तरकारी यसरी नै बनाइन्छ। यो घरमा तिम्रो माइतीको तरिका चल्दैन। कुसुमले थालमा खाना छोडेर उठिन्। तिमीले बिगारिदियो खाना, म मरे पनि म यो खान्न। भुवन बीचमा बोल्न खोज्दा कुसुमले उसलाई रोकिन्। तिमी चुप बस, यो सासु बुहारीको कुरा हो। मीरा उभिन् र रिसाएर भनिन्, आमा, तपाईँले मेरो हरेक कुरामा गल्ती निकाल्नुहुन्छ। म बिहानदेखि बेलुकासम्म काम गर्छु, तर तपाईँलाई कहिले मन पर्दैन। कुसुमको आवाज थरथरायो। काम? के काम गरेकी छस्? मैले सिकाएको कुरा पनि सही गर्न सक्दैनस्। तपाईँले सिकाउनु भएको? तपाईँले त आदेश दिनुहुन्छ। म यहाँ नोकरानी हो कि बुहारी? मीराको आँखाबाट आँसु बगे। त्यो रात मीरा रुँदै सुतिन्। केही महिनापछि अर्को ठूलो झगडा भयो। मीराले आयुष्माको जन्मदिनको लागि एउटा नयाँ लुगा किन्न चाहन्थिन्। उनले भुवनसँग कुरा गरेकी थिइन् र भुवनले आमालाई बताउन भनेका थिए। आमा, आयुष्माको जन्मदिन आइरहेको छ, उसलाई एउटा राम्रो लुगा किनिदिउँ न। मीराले हिचकिचाउँदै भनिन्। लुगा? गएको महिना नै त किनेको थियौँ। तर आमा, त्यो साधारण लुगा थियो। म उसलाई जन्मदिनको लागि केही विशेष किन्न चाहन्छु। कुसुमको स्वर कडा स्वरमा भनिन्। विशेष? पैसा रुखमा फल्छ? हरेक महिना किन किन भनेर बस्छौ? मीराको धैर्य सकियो। आमा, यो भुवनको तलब हो, हामीले आफ्नो छोरीलाई केही किन्न पनि पाइँदैन? कोठामा सन्नाटा छायो। कुसुमको अनुहार रातो भयो। के भनिस् तैले? तैले भुवनलाई मेरो विरुद्धमा उक्साएकी छस्? कुसुमले थाल फ्याँकिन्। मीराको आवाज काँप्यो। मैले कसैलाई उक्साएको छैन। हरेक पैसाको लागि हात फैलाउनु पर्ने, हरेक खर्चको लागि हिसाब दिनुपर्ने, के यो घर मेरो होइन? यो घर मेरो हो। यो घर मैले बनाएकी हुँ। भुवनभित्र पसे। आमा, मीराले गलत भनेकी छैनन्, आयुष्माको जन्मदिन हो। कुसुमको स्वर थर्राएर भनी, अब मेरो छोरा पनि मेरो विरुद्धमा भयो, तिमी दुवै मिलेर मलाई यो घरबाट निकाल्न खोज्दैछौ। त्यो रात कसैले खाना खाएनन्। मीराका केही साथीहरू उनलाई भेट्न आएका थिए। कुसुमले सुरुमा केही भनिनन्, तर जब साथीहरूले चिया खाजाको समयमा ठूलो स्वरमा हाँस्न थाले र घरको विषयमा कुरा गर्न थाले, कुसुमलाई असहज लाग्यो। साथीहरू गएपछि कुसुमले मीरालाई बोलाइन् र भनिन्, यो घर कुनै होटल होइन जहाँ जसलाई पनि जहिले पनि जसलाई पनि ल्याउन मिल्छ।
मीराले बुझाउन खोजिन्, आमा, ती मेरा साथीहरू थिए, उनीहरू कहिलेकाहीँ मात्र यहाँ आउँछन्। एक पटक? हरेक हप्ता त कोही न कोही आइरहन्छ। यो घरको इज्जत के हो तँलाई थाहा छ? छिमेकीहरूले के भन्लान् सोचेको छिस्? इज्जत? साथीहरू आउँदैमा इज्जत जान्छ र? मीरा अचम्मित भइन्। तँलाई केही पनि थाहा छैन, तेरो माइतीमा जस्तो गरी यहाँ चल्दैन। मीराको आवाज उच्च भयो। फेरि माइती? हरेक कुरामा तपाईँ मेरो माइतीघर किन तान्नुहुन्छ?
कुसुमले ढोका बन्द गरिन् र भनिन्, यो घरमा बस्नु छ भने यो घरको नियम मान्नुपर्छ। मीरा आफ्नो कोठामा गएर घण्टौं रोइन्। उनले आफ्नो आमालाई फोन गरिन्, तर उनकी आमाले पनि धैर्य गर्न भनिन्। केही समयपछि भुवनको अफिसमा प्रमोसन भयो। उनले घरमा खुशीको खबर सुनाए। मीरा खुशी भइन् र उनले साथीहरूलाई डिनरमा बोलाउन सुझाव दिइन्। आमा, भुवनको प्रमोसन भएको छ, एकपटक घरमै नै डिनरको आयोजना गर्न सक्छौ कि? मीराले हिम्मत गरेर सोधिन्। कुसुमले हेरिन्, डिनर? के को डिनर? बाहिर होटलमा गएर खानु। तर आमा, घरमै नै गर्दा राम्रो हुन्छ, म सबै मिलाउँछु। तिमी मिलाउँछौ? तिमीलाई के थाहा छ कति खर्च लाग्छ, कति झन्झट हुन्छ? कुसुमको स्वर तीखो थियो। भुवनले बीचमा बोले, आमा, मेरो तलब बढेको छ, अब हामीले अलि खर्च गर्न सक्छौं। बढेको तलब के लता कपडामा उडाउने? कुसुम गर्जिन्। भोलि बुढेसकालमा के गर्ने? तिमी दुवै आफ्नो भविष्य सोच्दैनौ। मीरा बोलिन्, आमा, हाम्रो पनि त अधिकार छ, आफ्नो तलब कसरी खर्च गर्ने भनेर निर्णय लिने। कुसुमले थपिन्, अधिकार? तिमी मलाई अधिकारको कुरा गर्छौ? यो घर कसले खडा गर्यो? मैले र तिम्रो ससुराले पसिना बगाएर। हो आमा, यो घर तपाईले खडा गर्नुभयो, तर अब हामी पनि यस घरका सदस्य हौं, हामीलाई पनि केही निर्णय लिन दिनुहोस् न। मीराको आँसु बगे। तिमी आउनुभन्दा अगाडि यो घर ठिकै थियो। कुसुमीले आफ्नो सीमा नाघिन्। मीरा टुटिन्। ठिक छ, तपाईलाई म नचाहिएको रहेछ, म जान्छु। उनी आफ्नो कोठामा गएर लुगा बटुल्न थालिन्। भुवन पछि लागे, तर मीराले ढोका बन्द गरिन्। 3 दिनपछि मध्यरातमा कुसुमलाई छाती दुख्न थाल्यो। उनले आवाज लगाउन खोजिन्, तर स्वर निस्केन। पसिनाले भिजेकी उनलाई सास फेर्न गाह्रो हुँदै गइरहेको थियो। मीराले कुनै आवाज सुनेर उठिन् र कुसुमको कोठामा गइन्। उनले देखिन् कुसुम पलङमा छटपटाइरहेकी थिइन्। आमा! मीराले चिच्याइन् र तुरन्तै भुवनलाई जगाइन्। अस्पतालको आकस्मिक कक्षामा डाक्टरले गम्भीर कुरा बताए। त्यो रात मीरा अस्पतालमै बसिन्। उनले कुसुमको हात समातेर बसिरहिन् र सोचिन्, यी हात जसले उनलाई पटक पटक दुखाएका थिए, तर यिनै हात थिए जसले यो परिवारलाई सम्हालेर राखेका थिए।
बिहान कुसुमले आँखा खोलिन्। आँखा खोल्दा अगाडि मीरालाई देख्दा उनलाई आफूले मीरालाई गरेको व्यवहारको लागि पश्चाताप लाग्यो र आत्मग्लानीसँगै उनले भनिन्, बुहारी। कुसुमको आवाज कमजोर थियो। आमा, बोल्नु हुँदैन, आराम गर्नुहोस्। मीराले उनको निधार पुछिन्। माफ गर, मैले तिमीलाई धेरै दुःख दिएँ। कुसुमको आँसु बगे। आमा, चुप लाग्नुहोस्, अब त्यो कुरा नगरौँ। मीराको आँसु पनि बगे। एक महिनाको उपचारपछि कुसुम घर फर्किन्, तर उनी परिवर्तन भइसकेकी थिइन्। उनले बुझिन् जीवन कति छोटो छ र उनले आफ्नो बाँकी समय झगडामा बर्बाद गर्न चाहँदिन्थिन्। एक दिन उनले मीरालाई बोलाइन्, बुहारी, आऊ बस, मलाई तिमीसँग एउटा कुरा गर्नु छ। कुसुमको आवाज नरम थियो। मीरा डराउँदै बसिन्। मैले तिमीलाई धेरै गाह्रो बनाएँ, मलाई माफ गर। कुसुमले मीराको हात समातिन्। आमा, यो के भन्दै हुनुहुन्छ? मीरा छक्क परिन्। सत्य बोल्दैछु, म डराएको थिएँ बुहारी। डराएको थिएँ कि तिमीले मेरो ठाउँ लिन्छेउ, कि तिमीले मेरो छोरालाई मबाट टाढा लैजान्छेउ। तर अस्पतालमा तिम्रो हेरचाह देखेर, तिम्रो माया देखेर मैले बुझेँ तिमी मेरो प्रतिस्पर्धी होइनौ, तिमी मेरो परिवार हौ। मीरा रोइन्। आमा, मैले पनि गल्ती गरेँ, म तपाईँको भावना बुझ्न सकिनँ। होइन बुहारी, तिमीले कुनै गल्ती गरेनौ। कुसुमले मीरालाई अगालो हालिन्। त्यो दिनदेखि घरमा नयाँ सुरुवात भयो। कुसुमले मीरालाई आफूले सिकेको सबै कुरा सिकाउन थालिन्, प्रेमले, माया र धैर्यताले। र मीराले पनि कुसुमको हेरचाह गर्न थालिन्, एउटी छोरीले आमाको हेरचाह गरे जस्तै। अब जब मीराले खाना पकाउँथिन्, कुसुम भान्सामा बसेर कुराकानी गर्थिन्, गल्ती भए सुधार्थिन् र जब मीराले कुनै नयाँ चिज सिकाउँथिन्, कुसुम उत्साहले सुन्थिन्। घरमा फेरि हाँसो फर्कियो, तर यो पटक यो हाँसो गहिरो थियो, किनकि यो द्वन्द्व र समझदारीबाट आएको थियो। एउटा शान्त बिहान थियो। मीराले बिहानको खाना पकाइरहेकी थिइन् र आयुष्मा स्कुलको लागि तयार हुँदै थिइन्। भुवन कुसुमको कोठामा गए चिया दिन र उनले देखिन् कि कुसुम सुतिरहेकी थिइन्, तर उनी चिरनिन्द्रामा थिइन्। भुवनको चिच्याहटले मीरा दौडेर आइन् र जब उनले देखिन्, उनको पूरा संसार ढल्न थाल्यो। घरमा रुवाई र विलाप मच्चियो।
छिमेकीहरू आए, नातेदारहरू आए र सबैले मिलेर कुसुमलाई अन्तिम विदाई दिए। 13 दिनसम्म मानिसको भिड लागिरह्यो। घर मानिसहरूले भरिएको थियो, तर मीराको हृदय खाली थियो। 13औं पछि सबै बिस्तारै बिदा भए। घर फेरि सुनसान भयो र जीवन फेरि सामान्य हुन थाल्यो। तर मीराको लागि केही पनि सामान्य थिएन। भुवन अफिस जान थाले। मीरा र छोरी दुवै घरमा एक्लै रहन थालिन्। तर मीरालाई केही याद रहन्थेन। उनी कुनै पनि काम गर्नु अघि, खाना पकाउनु अघि पनि कुसुमको कोठामा पुग्थिन् सोध्न, र खाली पलङ देखेर उनको आँखाबाट आँसु बग्न थाल्थे। उनी त्यहाँ बस्थिन् घण्टौंसम्म, कुसुमको लुगा समातेर उनको सुगन्ध सुँघ्दै र आफूलाई सम्झाउँथिन्। यसपछि विदेशमा रहेका कुसुमका अर्का छोरा बुहारी फर्किए र त्यसपछि परिवारमा के भयो सबै कुरा अर्को कथामा थाहा पाउन सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि नेपाली कथा घरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै कथा राम्रो लाग्यो भने लाइक, कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद।